नमस्कार, म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। यस वर्ष नवलपरासीमा धान उत्पादन बढ्ने, धान काट्ने, चुट्ने र थन्काउनमा किसानहरू व्यस्त। रामग्राम नगरपालिकाको सम्पन्न योजनाहरूको सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक। परीक्षण प्रतिवेदन नै गलत भएपछि पुनर्लेखन गर्न सरोकारवालाहरूको सुझाव। र आधुनिक यन्त्रहरूबाट गहुँ र मुसुरो छर्ने नवलपरासीका किसानहरू आकर्षित हुँदै। अब समाचार विस्तारमा। यस वर्ष नवलपरासीमा धान उत्पादन बढ्ने भएको छ। जिल्ला कृषि कार्यालय नवलपरासीका अनुसार यस वर्ष जिल्लामा 20 देखि 25% सम्मको उत्पादन बढ्ने जनाएको हो। यस वर्ष धानका लागि प्रशस्त पानी परेको, बिउ मल समयमा उपलब्ध भएको कारण धान उत्पादन बढ्ने बाली विकास अधिकृत श्रीधर पौडेलले जानकारी दिनुभयो। नवलपरासीमा मनसुली, सावित्री तथा अन्य उन्नत जातका धान रोप्ने गर्दछन्। यति बेला दशैं मनाएसँगै नवलपरासीका किसानलाई अहिले धान काट्ने र थन्काउने चटारो छ। छिटो फसल हुने जातका धान काट्नमा किसान व्यस्त देखिन्छन्। तिहार अघि नै काम सकाएर फुर्सदमा तिहार मान्नका लागि धान काट्ने, चुट्ने र थन्काउनमा किसान व्यस्त देखिन्छन्। नवलपरासीमा 47 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। रामग्राम नगरपालिका परासीको सामाजिक परीक्षण गरेको संस्थाले तयार पारेको प्रतिवेदनलाई पुनर्लेखन गर्न सरोकारवालाहरूले सुझाव दिएका छन्। रामग्राम नगरपालिकाको गत आर्थिक वर्षमा सम्पन्न भएका योजनाहरूको विश्लेषण गरी सामाजिक परीक्षण प्रतिवेदन तयार पार्ने जिम्मा पाएको आरडी इन्जिनियरिङ कन्सल्टेन्सी काठमाडौँले तयार पारेको प्रतिवेदन आधारहीन तथा गलत तथ्याङ्क राखेर तयार पारिएको गुनासो सरोकारवालाहरूले गरेका छन्। बिहिबार परासीमा आयोजित सामाजिक परीक्षण प्रतिवेदनमाथिको छलफल कार्यक्रममा सहभागी नगरवासीहरूले प्रतिवेदनको औचित्यमाथि टिप्पणी गरेका थिए। प्रतिवेदनमा समावेश भएका कार्यक्रम तथा योजनाहरूको विश्लेषणसहित छलफल हुनुपर्नेमा प्रतिवेदन नै अधुरो भएपछि सहभागीहरूले विषयवस्तुमा धारणा नै नराखी पुनर्लेखन गर्न माग गरेका छन्। कार्यक्रममा नेकपा एमालेका नगर अध्यक्ष खगेश्वर पन्थी, तराई मधेस लोकतान्त्रिक पार्टीका सचिव राधे मरण पाण्डे, नागरिक समाजका अध्यक्ष शम्भु उपाध्याय, उद्योग वाणिज्य संघका कोषाध्यक्ष राजेश कुमार गुप्त, सामुदायिक रेडियो परासीका प्रबन्ध निर्देशक मेघराज गौतम, नगरपालिकाका सञ्जय शर्मा, टोल विकास संस्थाको तर्फबाट सुरेश पासवान, वीरेन्द्र गुप्ता लगायतले प्रतिवेदन सच्याउन माग गर्नुभएको हो। कार्यक्रममा रामग्राम नगरपालिकाका कार्यकारी अधिकृत रोशन गेवालीले सामाजिक परीक्षण गरेको संस्थालाई प्रतिवेदन पुनर्लेखन गरी आवश्यक सल्लाह सुझाव समेटेर अन्तिम प्रतिवेदन तयार पार्न आग्रह गर्नुभयो। अब जनबोलीको पालो। राजनीतिक दलहरूको सक्रियता र कार्यगत एकतासँगै 2062-63को जनआन्दोलनबाट हटेका पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समयमा जनताको माग र चाहना भन्दै सक्रियता देखाउन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार एक कार्यक्रमको उद्घाटन गर्दै निषेधको राजनीतिले विद्रोह जन्मन सक्ने संकेत समेत गरेका छन्। आज हामीले यसै विषयमा केन्द्रित रहेर पूर्व राजा ज्ञानेन्द्र सक्रिय हुनुलाई तपाईँ के भन्नुहुन्छ भनेर नवलपरासीका केही नागरिकहरूलाई सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाई जस्ताको तस्तै।
पूर्व राजा उनलाई एक थोरै पनि जनताले ठाउँ राखिदिएनन्, पहिलो कुरा त। दोस्रो कुरा, अहिले फेरि राजा चाहिन्छ कि भन्ने जनतामा बढी आवश्यकता महसुस ठानेको हुनाले उनी जनताले नै बोलाएर मात्रै उनी उद्घाटन अन्य समारोहमा हिँडेका छन्। यसलाई चाहिँ कुनै पनि नकारात्मक रूपले हेर्नु ठिक छैन।
यो हाम्रो नेपालमा निरङ्कुश राजतन्त्र अझै पनि कतै बिउजाउन खोजिरहेको कि जस्तो लागिरहन्छ। यसको लागि हामीले जरैबाट विरोध गर्नुपर्छ। फेरि राजतन्त्र आउँछ कि जस्तो जनताहरूलाई अलिकति डर त्रास भइरहेछ।
उहाँको एजेन्डा भनेको हिन्दू धर्मको छ र त्यो हिन्दू धर्मलाई अघि ल्याउनको लागि उहाँ यसरी विभिन्न कार्यक्रममा यसरी गएर हिन्दू धर्मका विशेष कार्यक्रमहरूको प्रचार प्रसार पनि गरिरहनु भएको छ र एउटा देशमा आफूले अब राजनीतिक हिसाबले म पनि अगाडि बढ्नुपर्छ, अहिलेका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गरेर म पनि आउनुपर्छ भन्ने खालको सोचाइले उहाँ यसरी अगाडि बढिरहनु भएको हुनसक्छ।
यसमा कस्तो छैन, हाम्रो राजनीतिक दलका नेताहरूले कार्य गर्न नसक्नु यसको पछाडि एउटा अर्थ छ र हिन्दू राष्ट्रको जुन 90% हिन्दू जनता भएको देशमा डलरको मा बिक्री भएर जुन नेताहरूले हिन्दू राष्ट्र खाने काम गरेका छन् त्यसको आवाजले गर्दा पनि उनले त्यो अवसर पाएका छन् र गणतन्त्रमाथि अब फेरि धावा बोल्ने अवसर आएको छ। जनताले आन्दोलन गर्ने गणतन्त्रमाथि धावा बोल्ने काम पनि भएको छ। त्यसमा नेताहरू सचेत भएर हिन्दू 90% हिन्दूहरूको आवाज बुझ्यो भने पूर्व राजा ज्ञानेन्द्रको त्यो कदम कुनै पनि फलदायी हुँदैन।
राजतन्त्र फेरि फर्काउन खोज्नु भएको हो कि जस्तो उहाँले देखाउनु भएको छ।
यो जनबोलीपछि अब बाँकी समाचार। आधुनिक यन्त्रहरूबाट गहुँ र मसुरो छर्ने नवलपरासीका किसानहरू आकर्षित भएका छन्। अन्तर्राष्ट्रिय मकै तथा गहुँ बाली सुधार केन्द्रद्वारा सञ्चालित दक्षिण एसियामा अन्न बाली सुधारका लागि पहल सिसा परियोजनाको प्राविधिक सहयोग पाएपछि किसानहरू आकर्षित भएका हुन्। उक्त परियोजना लुम्बिनी अञ्चलको नवलपरासी, रूपन्देही र कपिलवस्तुमा सञ्चालित रहेको परियोजनाका अनुसन्धान सहयोगी शालिन आचार्यले बताउनुभयो। यन्त्रहरूबाट गहुँ र मुसुरो छर्दा उत्पादन करिब बराबर भए पनि मेसिनले छर्दा लागत कम लाग्ने भएकाले बढी फाइदा हुने किसानहरूले बताएका छन्। बाँझो खेतमा सिड लिडबाट लगाइएको गहुँमा सिँचाइ पनि कम हुने र जोत्न पनि नपर्ने भएकाले लागतमा कमी हुने किसानहरूको भनाइ छ। वैज्ञानिक तरिकाले मेसिनबाट गहुँ र मुसुरो छर्ने सेवा प्रदायक किसानहरूको बिहिबार जिल्ला कृषि विकास कार्यालय नवलपरासीमा भएको भेलामा किसानहरूले आधुनिक मेसिनको प्रयोगको सहजता र उपलब्धि बारेमा खुसी व्यक्त गरेका थिए भने परियोजनाका अनुसन्धानकर्ता शालिन आचार्यले सहजीकरण गर्नुभएको थियो। भेलामा कृषि यन्त्रीकरण र क्षेत्रफल विस्तार उत्पादन बढाउनका लागि प्राविधिक विकास र विस्तार, गहुँ तथा मुसुरो छर्ने बारे योजना तर्जुमा लगायतका विषयमा बृहत छलफल गरेका छन्। गत वर्षहरूमा मेसिनबाट गहुँ र मुसुरो छर्ने किसानहरू कम भए पनि अब यसप्रति किसानहरू आकर्षित भएपछि सेवा प्रदायक किसानहरू यो वर्ष धेरै किसानहरूलाई सेवा दिने र यसको फाइदाबारे जानकारी समेत गराउने भएका छन्। यो वर्ष नवलपरासीमा करिब 50 बिघा भन्दा बढी जग्गामा मेसिनबाट गहुँ र मुसुरो छरी खेती गरिने भएको सिसा परियोजनाका सहजकर्ता आचार्यले बताउनुभयो। गहुँ कार्तिकको अन्तिम हप्तादेखि मङ्सिरको दोस्रो हप्तासम्म छर्दा उत्पादनमा राम्रो हुने देखिन्छ। जनता बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामनगर एक भूमहीको छैठौं वार्षिक साधारण सभाको अवसरमा बिहिबार भूमहीको बाबा बर्दगुरिया मन्दिर परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष डुलराज भण्डारीको अध्यक्षता तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष लाल बहादुर कुँवर, नारायण पाण्डे लगायतको सहभागिता रहेको थियो। मन्दिर परिसरमा सिन्दुर, पारिजात, आँप, लिची लगायतका 300 बिरुवा रोपिएको कार्यक्रम संयोजक नरपति पाण्डेले जानकारी दिनुभएको छ। संस्थाका सेयर सदस्य, कार्य समिति पदाधिकारी लगायतको सहभागिता रहेको कार्यक्रम सञ्चालन भोला पराजुलीले गर्नुभएको थियो। संस्थाले त्रिदिवसीय कार्यक्रम अन्तर्गत बुधबार रक्तदान कार्यक्रम पनि सम्पन्न गरिसकेको थियो। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यस वर्ष नवलपरासीमा धान उत्पादन बढ्ने, धान काट्ने, चुट्ने र थन्काउनमा किसानहरू व्यस्त। रामग्राम नगरपालिकाको सम्पन्न योजनाहरूको सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक।
परीक्षण प्रतिवेदन नै गलत भएपछि पुनर्लेखन गर्न सरकारवालाहरूको सुझाव। र आधुनिक यन्त्रहरूबाट गहुँ र मुसुरो छर्ने नवलपरासीका किसानहरू आकर्षित हुँदै। हवस् त त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त नमस्कार।